ल सेम रुमै परेछ त यार मलाई त।
मान्छे फरक छ नि त।
जहिले पनि यो रुम पर्छ यार।
नाइस।
ल आज तिमी त खतरै भएर आयो त यार, के भनौँ अब, शब्दै छैन भन्नलाई।
ए।
सधैँ यही भन्नुहुन्छ होला।
अहिलेसम्म कसैलाई भन्ने छैन बुझ्यौ, त्यही अब एकजना बाहेक अरूसँग बसेकै छैन नि त। बल्ल यो मेरो सेकेन्ड।
राम्रो रहेछ है यो रुम, मेरो त फर्स्ट टाइम हो यहाँ त।
अँ राम्रो छ यार, बस न। अनि सुनाउ तिम्रो के छ, कस्तो छ, कस्तो भइरहेछ?
ओके
यता बस न।
बसेरै गफ गरौँ। आया के हो, बस्नुहोस् न हजुर पनि त्यो सारेर।
होइन होइन, म यत्तिकै ठिक छ।
लास्टै कस्तो गाह्रो भइरहेछ।
तर साँच्ची यार सरले यस्तो राम्रो मान्छेसँग राखिदिनुहुन्छ भन्ने सोचेको थिएन।
हो,
होइन मैले देखेको थिएन नि त तिमीलाई।
हजुरको नाम रोलेक्स के?
रोलेक्स दर्जी
ओके, रोलेक्स दजी, त्यही नै हो।
होइन, रियल नामहरू नै छ, यो चाहिँ बोलाउने नाम भयो, रियल नाम नभनौँ छोडिदिउँ।
के हो?
एक दुईचोटि सोध्यो भने भनिदिन्थेँ।
इन्ट्रोडक्सन गरिरहेको छु नि त।
ओके ओके, अर्जुन देव पाण्डे।
ए ए ए ए रोशिका तामाङ।
तिम्रो साँच्ची रोशिका तामाङ। ल
अनि राम्रो मान्छेको नामै थाहा छैन।
होइन, यस्तो हुन्छ नि त, अब राम्रो मान्छेको नाम बिर्सिन्छ क्या जहिले पनि।
ए भन्नुहोस् अरू के हुँदैछ तपाईँको?
मेरो केही भएन, भर्खर भर्खर ब्रेकअप भएछ है। तर यस्तो भएको थियो हाम्रो चाहिँ अलि झगडा, अलि ठुलै झगडा भएको कि सानो के भन्ने, अब ठुलै भनौँ है, ठुलै झगडा भएको भनौँ।
ओके,
मैले चाहिँ उसलाई हात हालेँ है, त्यो चाहिँ नगर्नुपर्ने, त्यो चाहिँ मलाई नराम्रो लाग्यो। ए साँच्चै तिम्रो के भएर भयो
कम्प्लिकेटेड
भन्न मिल्छ?
मिल्छ, त्यस्तो खासै त केही नै होइन।
भन नि त, सुन त्यसैले।
अब कुन चाहिँ कोसँग चाहिँ सुन्न चाहनुहुन्छ, कसको बारेमा चाहिँ?
कोसँग भन्नाले को कोसँग भएर?
Because म डक्टरसँग पनि थिएँ होइन, सो या डक्टरसँग पनि थिएँ।
ए हजुर हजुर, अँ
मेन चाहिँ फर्स्टमा त सरिनजीसँग थिएँ, उहाँसँग आफ्टर ब्रेकअप उहाँसँग चाहिँ म डक्टरसँग डेट बस्न गएँ।
ए अँ,
अनि डक्टरसँग त it's like normal हुन्छ नि।
त्यो त यस्तो ऊ नै हुन्छ नि त, सोको फर्मेटै हुन्छ नि त, अरूसँग सबैसँग भेट्ने।
हजुर, सबैसँग डेट बस्नुपर्छ या, सबैसँग डेट बस्नुपर्छ।
अँ त्यो त अँ
तर डक्टरसँग चाहिँ I feel connected होइन, कनेक्टेड भयो। अनि then we went washroom पनि, तर धेरै हुन्छ नि नेगेटिभिटी त्यो भयो क्या, तर we did nothing रङ है फेरि।
अँ बुझेँ बुझेँ मैले।
तर त्यस्तै भयो, अब त्यही हो त्यही। अनि त्यसपछि तपाईँसँग डेट बस्न आएँ क्या। कुरा हुन्छ नि तपाईँलाई मलाई सेयर गर्न मन लागेको, जुन चाहिँ तपाईँले अहिलेसम्म कसैलाई सेयर गर्नु भएको छैन, त्यस्तो केही त्यो हुन्छ नि त।
त्यस्तो के? ए अँ, एउटा साँच्चै मेरो चाहिँ कस्तो भएको थियो भन्दा, म सोमा आउनु कारण चाहिँ त्यो हो कि, मेरो चाहिँ कस्तो भएको थियो भन्दाखेरि यो भ्यालेन्टाइन डेमा मेरो ब्रेकअप भएको थियो क्या।
ए
कसरी भएको भन्दाखेरि मेरो चाहिँ हाम्रो चाहिँ कस्तो थियो भन्दा ऊ चाहिँ बाहिर थियो, अनि त्यसपछि म चाहिँ नेपाल थिएँ। हाम्रो कुरा चाहिँ पहिलेबाट कुरा भइरहेको थियो, बिचमा चाहिँ कस्तो भन्दा यो भ्यालेन्टाइनमा उसले सुसाइड गरेको क्या।
ए
अनि त्यसपछि त्यहाँबाट चाहिँ म कस्तो भएको थिएँ भन्दाखेरि सुसाइड गर्यो उसले। अनि त्यसपछि म चाहिँ एक महिना जति त्यो खालि त्यो त्यतै ध्यान थियो, अनि बाहिर केही थिएन। अनि सोमा आऊँ न यसो त्यो ऊ हुन्छ, अनि त्यसपछि यहाँ कपाल नि पाइन्छ, अनि त्यो ऊ त्यो बिर्सिन्छ कि त्यो चिज भनेर म आएको।
हजुर हजुर, ओके।
अनि त्यसपछि यहाँ चाहिँ आएपछि जोसँग फर्स्टमा भेटेँ उसैसँग अलिक बढी नै क्लोज भयो क्या, जुन नहुनु थियो
सो मलाई भेट्न पाउनु भएन,
एकदम। अनि त्यसपछि बढी नै क्लोज भयो। अस्ति उसको सुसाइड गर्नु कारण फेरि कस्तो थियो भन्दाखेरि उसको चाहिँ घरमा एक्लो छोरी थियो क्या, अनि उसको बाबा फेरि लास्टै के हो के त्यो के अरे मेरो कस्तो थियो भन्दाखेरि बाउ तँ जन्मेर चाहिँ मलाई ऊ भयो अरे क्या, गाह्रो भयो, मेरो छोरा भएको भए मेरो बिजनेस सम्हाल्थ्यो, यस्तो यस्तो हेर्थ्यो त्यो भन्न थाल्यो कि।
गाह्रो भयो टाइपको। ए त्यही पनि सिङ्गल चाइल्ड।
अनि उसले म अँ एकदम, उसको मम्मी चाहिँ नेपाल थिए, ड्याडी चाहिँ बाहिर बाहिर थिए। अनि ड्याडीले चाहिँ उसलाई लिएर गएको थियो। अनि त्यसपछि जतिखेर पनि उसलाई गाली गर्ने क्या, जस्तै कि तँ भएर चाहिँ मलाई छोरा भएको भए मेरो कस्तो राम्रो हुन्थ्यो, मेरो सबै व्यवसाय हेरिदिन्थ्यो। उसको फेरि रेस्टुरेन्ट रहेछ, होटेल हो कि रेस्टुरेन्ट त्यस्तै त्यस्तै थियो, मलाई उसले सेयर गर्थ्यो। अनि उसले चाहिँ आफ्नो मम्मीलाई र मलाई मात्र कुरा सेयर गर्थ्यो क्या, सबै जे कुरा सेयर गर्न मम्मीलाई मलाई उसको बारेमा सबै थाहा है। अनि त्यसपछि कस्तो भएको थियो भन्दाखेरि म फेरि त्यति बोल्थेन, ठिकै ठिकै माया त लाग्छ, माया त लाग्थ्यो है।
हजुर।
अनि त्यसपछि कस्तो भएको थियो भन्दाखेरि उसले चाहिँ सुसाइड गर्दाखेरि पहिला भनेको लगभग हाम्रो एक महिना अगाडि उसले कस्तो सुसाइड गर्न मन छ भनेर भनेको थियो। त्यतिखेर चाहिँ मैले यस्तो सम्झाएको, त्यतिखेर केही भएन। अनि त्यसपछि चाहिँ बिच बिचमा कहिले काहीँ कुरा निकाल्थ्यो त्यस्तो, अनि मैले चाहिँ सिरियसली लिएन, त्यो हुँदा गर्दैन होला, मैले सम्झाउँथेँ फेरि एकदम।
ए भन्छ उसलाई पहिल्यैबाट प्रेसर रहेछ एकदमै।
अनि बाबा चाहिँ कस्तो जतिखेर पनि के, जस्तो अब उता बस्दाखेरि पनि उताको फेरि रेन्टहरू महँगो हुँदो रहेछ, अनि रेन्टहरू महँगो हुने, अनि त्यसपछि ए तैँले गर्दाखेरि यहाँ छुट्टै रेन्ट लिनु उमा लिन परेछ, त्यो मेरो खर्च
ए सबै प्रब्लमहरू चाहिँ त्यही छोरीलाई, ए छोरा नभएको कारण छोरीलाई त्यस्तो गरे।
एकदम। अनि उसलाई कस्तो गाह्रो। अनि त्यसपछि अनि कतिखेर चाहिँ कस्तो लाग्छ भन्दाखेरि एकचोटि चाहिँ उसले चाहिँ मलाई पनि आफ्नो मेरो पनि पर्सनल प्रब्लम हुन्छ नि त, अनि मलाई पनि टेन्सन भइरहेको थियो।
हजुर
अनि एकचोटि उसले चाहिँ ठ्याक्कै एउटा के भएछ त्यतिखेर त्यस्तै घटना भएछ। अनि त्यसपछि उसले मलाई सुनाउनु लाग्थ्यो। अनि मैले चाहिँ त्यतिखेर के भनेँ भन्दाखेरि मेरो नि आफ्नो पर्सनल प्रब्लमहरू छ, मेरो नि मलाई नि गाह्रो हुन्छ, मैले पनि सबैलाई सजिलो हुन्न, सबैको लाइफमा प्रब्लम हुन्छ भनेर उसलाई भनेको थिएँ।
हजुर।
अनि त्यसपछि उसले चाहिँ सेयर गर्न बन्द गरेको थियो कि त्यो कुराहरू, त्यो जुन चाहिँ मैले उसलाई भनेको थिएँ त्यो नभन्न पनि त्यो मैले भनेँ।
ए
अनि त्यसपछि उसले सेयर गर्न बन्द गर्यो। अनि एकचोटि भनेको थियो कि म एउटा कुरा भन्छु है हजुरलाई भनेको थिएँ, अँ भन न भनेको थिएँ। अनि त्यसपछि नरिसाउनु है भनेको थियो। अनि त्यसपछि ल रिसाउनु भन न भनेको थिएँ। अनि त्यही कुरा निकाल्यो। अनि त्यसपछि फेरि यही कुरा ननिकाल नि त्यो हुन्छ प्रब्लम हुन्छ भने त्यतिखेर मैले बुझेन के। अनि बुझेन, अब उसको मम्मीले नि बुझ्नु भएन होला क्या, फेरि मम्मीले नि बुझ्नु भएन होला अब के कारणले सुसाइड गर्यो।
ए अँ
सुसाइड गर्दाखेरि चाहिँ मलाई टिकटकबाट ब्लक गरेछ, अनि त्यसपछि फेसबुकबाट ब्लक गरेछ, इन्स्टामा चाहिँ गरेन छ क्या। अनि त्यसो इन्स्टामा चाहिँ इन्स्टा चलाउँछ भन्ने उसको फ्यामिलीलाई कसैलाई थाहा छैन क्या। फेरि उसले चाहिँ कस्तो भन्दा मेरो लागि भनेर इन्स्टा खोलेको थियो, अनि जुन थाहै छैन कि फ्यामिलीलाई उसले इन्स्टा चलाउँछ भन्ने।
अँ
अनि टिकटकमा जस्तो कमेन्टहरू आयो भने नि बाबाले गाली गर्थ्यो कि उसको, त्यस्तो थियो।
ए लास्टै टक्सिक त्यो फ्यामिली प्रब्लमबाट नै त्यस्तो भयो।
अँ मम्मी चाहिँ एकदम गुड, उसको मम्मीले हेल्प गर्थ्यो, अनि यता मावलीतिरबाट हेल्प गर्थे। बाबा चाहिँ खै के हो के
अनि फेरि रिजन पनि त्यही छोरी के अरे छोरा नभएको कारण होइन?
छोरा नभएको कारण।
यस्तै हो, यस्तै हो एकदम। त्यो सोच्नु नै हुन्न क्या अहिलेको जेनेरेसनमा यो छोरा छोरी होइन।
ओके, तर छ सोच्दो रहेछ।
म पनि एउटा सिङ्गल चाइल्ड हो, सिङ्गल डटर हो खै त्यस्तो।
त्यो ठ्याक्कै त्यही याद आयो क्या मलाई, एकछिन झिलिक्कै याद आयो।
ए अँ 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 हजुर, हजुरको गर्लफ्रेन्डै हो उहाँ चाहिँ?
अनि त्यसपछि भर्खर हो नि त भ्यालेन्टाइन डेको दिन। अँ
हजुरको चाहिँ कति वर्षको रिलेसन थियो?
मेरो चाहिँ त्यही 1.5 वर्ष,
1.5 वर्षसम्मको।
1.5 वर्ष थियो। अनि उसले चाहिँ कस्तो भन्थ्यो, अब मम्मीलाई चाहिँ भेटाउँछु भनेको थियो, अगाडि नै भनेको थियो, अहिले चाहिँ भेटाउँदा अलिक ठिक हुन्न होला भनेर हामी दुइटैले बुझेर अनि भेटाएको थिएन।
हजुर।
अनि मम्मीसँग चाहिँ भेटाउँछु भनेको थियो।
अनि उहाँको डेथै भयो, मर्नु बित्नुभयो।
के भयो? अँ अँ डेथ भयो ठ्याक्क भ्यालेन्टाइन डेको अघिल्लो दिन।
My God. अप्पे। अनि उहाँको प्यारेन्ट्ससँग भेट्नुभयो? भेट्नु भएन होला I guess.
भेटेको छैन, मैले चिनेको पनि छैन, त्यसरी उनी छैन। उसले चाहिँ सिर्फ फेसबुकमा देखाउँथ्यो, यो मेरो मम्मी हो, यो मेरो फुपू हो।
अनि टेक्स्टहरू केही त्यस्तो कन्ट्याक्टमा आउनु खोज्नु भएन उहाँको?
कन्ट्याक्टमा छैन, मतलब मिल्दै मिलेन कि उसले ब्लक किन गर्यो मैले पहिला थाहा थिएन है।
ए
मैले ब्लक किन गर्यो भनेर सोचेँ, ल छक पऱ्यो नि त है, त्यो हुन्छ नि त, किन ब्लक गर्यो। अनि त्यसपछि मैले उसको मम्मीको आइडी सर्च गरेँ। अनि त्यसपछि अनि उसको मम्मीको आइडीमा पनि केही भेटेन। अनि त्यसपछि ऊ के अरे साथी के अरे उसको मम्मीको बहिनीलाई के भन्छन्, सानीमा।
सानोमा?
अनि उसको सानीमाको आइडियामा गएर हेरेँ।
अँ सानो।
अनि सानीमाको आइडीमा चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर थियो। अनि त्यसपछि
अब्बुई, उहाँलाई धेरै माया गर्नुहुन्थ्यो हजुरले?
एकदम त्यो बोल्नलाई शब्दै छैन, कस्तो त्यो कस्तो नराम्रो लाग्यो कि जो हुन्छ नि आफ्नो जो मान्छे मसँग भइदियोस् भन्ने हुन्छ नि, त्यो मान्छे जब आफूसँग हुन्न नि, अनि त्यतिखेर यस्तो फिल हुन्छ कि बाँचेर कामै छैन जस्तो फिल हुन्छ क्या।
अब्बुई, त्यसो नफिल नगर्नु त्यस्तो।
अनि होइन म ऊ भयो मुभ अन भइसकेँ, तर याद चाहिँ आउँछ नि त, जे जसो भए पनि हो कि नै।
अँ त्यही त। अँ I know that होइन, तर त्यस्तो केही पनि भएर नराम्रो मान्नु पर्दैन, because life goes on नि त होइन।
अनि
सबैजना हाम्रो लाइफमा हुनुपर्छ नै भन्ने पनि छैन, कतिजना जानुहुन्छ आउनुहुन्छ, त्यो होइन लाइफको जर्नी नै हो।
ऊ चाहिँ मेरो फर्स्ट लभ थियो है। अब फर्स्ट लभ, अनि त्यसपछि ऊ गएपछि कस्तो भयो भन्दाखेरि ऊ बाहेक मेरो कोही हुँदैन, उसको ठाउँमा कोही हुँदैन जस्तो लाग्यो। अनि पछि यहाँ आएपछि फर्स्टमा जसलाई देखेँ उसँग एकदम त्यो एकदम आफ्नो त्यो सबै उसलाई मैले सबै खुसी दिने कोसिस गरेँ है, उसलाई आफ्नो बेस्ट दिएँ कि आफ्नो 100% दिएँ। तर उसले चाहिँ कस्तो भइदियो भन्दाखेरि त्यो खेलाउन जस्तो खेलिदियो। अब के भन्ने, यदि त्यो भन्छन् नि अर्को जन्म हुन्छ भने सातौँ जन्म हुन्छ भन्छन् नि, यदि अर्को जन्म हुन्छ भने नि उसँग मेरो भेट होस् फेरि है, त्यो जन्ममा म उसँग भेट्न पाऊँ, उसको म सब कुरा सुनिदिन्छु कि जुन अहिले यो जन्ममा मैले उसको कुरा सुनेन नि, म उसको सब कुरा सुन्छु सबै के, उसले जति सुनाउँछ जति बोल्छ म सुनेर बस्न तयार छु।
के भएन, नो वरिज। त्यहाँ कतिवटा एक्स थियो लाइक अहिलेसम्म?
मेरो त्यही एउटा हो भनौँ नि त। अब स्कुल लाइफमा चाहिँ मतलब यसो त्यो जिस्काउने होइन, स्कुल लाइफमा त्यो जिस्काउने टाइपको त्यो थियो कि केटाहरूले त्यही जिस्काउँथ्यो, यो तँलाई सुहाउँछ, यो तेरो यताउता, त्यो चाहिँ त्यो छुट्टै कुरा भयो।
पत्दैन है त्यो चाहिँ। पप्पी लभ।
पपिलो भन्छ त्यसलाई, मैले चाहिँ केही थाहा नभएको साँच्चै।
अँ त्यो पप्पी लभ पछिको डगी लभ हो कि त्यस्तै भन्छ, पप्पी लभ भन्छ।
ए
ल।
के यार हामी त्यहाँ हाँसेको त्यस्तो नहाँसाउनु यार, म पिग्लिन्छु कि अहिले यस्तो यस्तो पिग्ल्यो भने यहाँ गायब हुन्छु हेर।
तर मेरो एउटा चाहिँ लाइक हुन्छ नि, मेरो एउटा सर्ट छ, तपाईँ यदि मसँग, मेरो एउटा सर्ट छ होइन, लाइक यदि तपाईँ मसँग बिहे गर्नुभयो भने त्योभन्दा अगाडि म केही कुरा गर्न चाहन्छु।
के अरे सहर? ओके भन्नुहोस् न। केही कुरा गर्न मतलब कुरा गर्न के? ए कुरा गर्न, ओके ओके।
केही कुरा लाइक कस्तो भन्दाखेरि म तपाईँको फर्स्टमा त ब्लड टेस्ट गर्छु।
ब्लड टेस्ट, ए अँ ब्लड टेस्टमा के के हुन्छ? जस्तै त्यो के अरे मेरो एज सबै मतलब जस्तै
म सबै थाहा पाउन चाहन्छु। तपाईँको HIV test हुन्छ।
के यार म त्यस्तो त्यस्तो देखिन्छु ल, यो त अति भएन।
ओ अनि मेन भनेको चाहिँ मेन्टल हेल्थ चेकअप गर्न चाहन्छु।
मेन्टल हेल्थ त एकदम मेरो खतरा।
अगाडि हेर्दा त राम्रो देख्छ, पछि साइको हुन्छ र त नि ह्यान्डल गर्न सक्दिनँ म त त्यस्तो।
त्यस्तो लागेर हेर्दाखेरि मतलब बुझ्दाखेरि नै।
हेर्दाखेरि होइन क्या, हेर्दा त राम्रो देखिया छ नि, पछि त्यस्तो हुन्छ नि त, मैले त भोगेर आएको छु नि त।
अँ अँ
यस्तो साइको मान्छेहरूसँग भेट भएको थियो। अनि
को थियो त्यस्तो साइको? सुनाउनुहुन्छ?
नाम त नलिउँ होला, तर पनि तपाईँको प्रोफेसन के हो?
ओके ओके। ऱ्यापर, ऱ्याप गीत म्युजिकहरू बनाउने
ल ल ल एउटा ऱ्याप सुन।
ऱ्याप भर्खर खतरा।
खतरा हुन पऱ्यो फेरि।
ओके ल है। यो यहाँ सत्यताले होइन, यहाँ शून्यताले जित्छ, जो पैसा भन्दै हिँड्छ त्यो अघि पनि टिक्छ। अहिले सबै कुरा ठिक छ तर पैसा मात्र बिक्छ, भाग नबस कोठाभित्र मित्र, यही हो तेरो चलचित्र। खेल हो यो जिन्दगीको बन्दगी नै भन्छ यहाँ, नष्ट हुन्न गन्दगीको कस्तो यो रन्नभूमि, पैसाको नै जन्मभूमि गयो इज्जत धनको मुनि, छैन केही सामान्य यहाँ, पैसाले नै कट्ने जुनी, पैसा पैसा चाहियो सबलाई इज्जत छैन। कमाए सुख यहाँ नकमाए कोहीको भ्यालु भएन, तैँले कसरी कमाउँछस् के गरी कमाउँछस् थाहा छैन। त्यसो चाहिँ बिर्सेँ होइन।
ए पैसा भन्नुभयो, म एउटा क्वेसन सोधेँ, तपाईँलाई पैसा ठुलो कि माया?
अब यस्तो हुन्छ त पैसा अहिले अहिले यस्तो माया ठुलो हो नि पैसा भन्दा त। यस्तो हुन्छ नि त, पैसा मात्र भएर माया छैन भने त पैसा के गर्ने हो र है। अनि फेरि यस्तो हुन्छ कि पैसा नै ठुलो भनौँ है, मतलब यस्तो हुन्छ क्या जिन्दगी कटाउनलाई कस्तो के भन्छ नि एकछिन है सम्झौँ है। के अरे जिन्दगी कटाउनलाई कस्तो हुन्छ, पैसा चाहिँ कस्तो हुन्छ भने जिन्दगी चलाउनलाई आवश्यक छ क्या, हाम्रो लाइफ चलाउनलाई पैसा आवश्यक छ है। माया त चाहिन्छ चाहिन्छ, माया त
मैले तपाईँलाई सिम्पल क्वेसन सोधेँ, पैसा कि माया?
पैसा कि माया? माया हो नि होइन र?
ल तपाईँले मलाई माया त दिनु होला, मलाई कसरी पाल्नुहुन्छ?
अँ अँ हो, त्यसको लागि पैसा पनि चाहियो अरे।
ओ तपाईँले किन माया भन्नुभयो त?
त्यही त होइन, यस्तो माया नभइकन पैसा मात्र भएर पनि काम भएन नि त।
सोचेर एन्सर दिनु न।
पैसा मात्र हुन त पैसा पनि छैन है, पैसा मात्र भएर पैसा भएर पनि काम भएन है। यस्तो हुन्छ नि त, पैसा र माया दाज्ने भने त दुइटै बराबरै हो। अब माया ठुलो भनौँ। ओहो
कस्तो सुत्नु भएको हेर्नु त मेरो नयाँ हेयरस्टाइल चेन्ज हानेर
ओ कर्ली सुहाउँदो रहेछ त, अघि स्ट्रेट थियो कि है? बस न,
बनाएको के कस्तो त्यो अचकल्टो भयो क्या, अनि त्यही भएर।
कर्ली सुहाउँदो रहेछ, राम्रो देखियो।
हो धन्यवाद।
बस बस। अनि सुन न, के अरे तिमी के जस्तै अब म त यो सोमा त बिहे गर्न भनेर आएको नि त, तिमी चाहिँ खास बिहे गर्न भनेर आएको कि अब हुन्छ नि त?
अह बिहे भनेको लाइफको एकदम ठुलो डिसिजन हो हेर्नु होइन। फर्स्टमा चिन्दै गएपछि अभियसली लाइक कन्क्लुजन त त्यही नै त हो नि, बिहे नै गर्न हो, तर बुझ्दै जाऊँ भनेर अहिले नै चाहिँ ए बिहे नै गर्छु भने होइन, because कोहीसँग नि त्यस्तो कनेक्सन नै बिल्ड भएको छैन नि त, बुझिरहेको छु नि त। सो त्यही हो। तपाईँ चाहिँ बिहे गर्छु भनेर भन्दा
त्यत्तिकै त के नभनेर होइन, बिहे गर्छु भनेर आएको। अब हेरौँ बुझौँ सबैलाई है, पहिला तिमीलाई बुझ्नु पऱ्यो, अहिले त तिमीसँग छु नि त, अरू कुरा नगरौँ, पछि अब के भन्छ पछि थाहा छैन है, पछि के हुन्छ कसैलाई थाहा छैन नि त।
सोधौँ।
सोध न।
अस्ति तपाईँले के अरे खुसीलाई यही रुममा होला है I guess, झगडा भएको थियो नि तपाईँहरूको, अनि हात उठाउनु भएको थियो त केटीलाई।
होइन यस्तो हो कि मैले खपेको नि हो नि त कतिचोटि, अब उसले अति नै भएपछि
जति जे भए पनि छोरा मान्छेले छोरी मान्छेलाई हात उठाएको चाहिँ राम्रो देखिन्न के।
मैले पनि त्यही सोध्छु, मैले पनि त्यही सोध्छु, मैले पनि छोरा मान्छेले हान्दैन, मैले अगाडि पनि हानेको छैन,
अनि गल्ती जति ठुलो गल्ती भयो नि तपाईँले त्यस्तो चाहिँ नगर्नुपर्ने,
त्यो त मैले नगर्नु पर्ने। अब यस्तो हुन्छ कि
पछि मलाई नि हान्नुभयो भने के गर्ने?
अब यसको एन्सर कसरी दिनु तिमीलाई मैले भन त?
ल फर एन इक्जाम्पल मैले एकदमै तपाईँलाई इरिटेट गरेर होइन, एकदम एकदम सहनै सक्नु भएन, तपाईँले मलाई हात उठाउनु भयो भने त म त जान्छु त उता।
नै नै त्यो त यता सुन, यस्तो हो कि नै नै के बोलीले जति तिमी रिसाउ बोलीमा है म सघाउन सक्छु, म मनाउन सक्छु, तर हातै उठाएर एकचोटि पनि सहन सक्छु, दुईचोटि सहन सक्छु, 24 घन्टा सहन सकिनँ भने त कतिचोटि सहने हो किन? जहिले पनि पिठ्या पिठ्या त्यो अलि सहने कुरा नै भएन नि त।
अनि तपाईँ त बाहिर पनि जानुभएको रहेछ त उहाँसँग,
एक दुईचोटि यस्तो भएको थियो, तर त्यो यस्तो त्यस्तो केही छैन यति।
त्यही धेरै बाहिर जानुभयो र त्यस्तो भयो,
त्यो चाहिँ हो, अब के भन्ने, नै नै त्यस्तो केही छैन,
केही त भएन नि त्यस्तो, के थाहा लुकाउनु भयो कि?
छैन, ढुक्क एकदम क्लियर, केही पनि छैन, उसलाई गएर सोद्धा नै हुन्छ।
त्यो यताउता सोध्दिनँ म त, हजुरसँग पो कनेक्सन बनाउन आएको त, हजुरलाई सोध्छु नि कहाँ थर्ड पर्सनलाई सोध्दै बस्छु त।
अँ त्यो पनि हो।
त्यो त्यस्तो केही छैन, ढुक्क हुँदा हुन्छ। मैले हामी जस्ट भेट्थ्यौँ मात्र, त्यस्तो अब हुन्छ नि अब पार्टनर
कनेक्सन भएर त भेट्नुभयो होला त।
त्यो अब अलिअलि कनेक्सन थियो, त्यही पनि अब अहिले त केही छैन।
अहिले त अब केही कन्ट्याक्टलेस हो
त्यतिखेरबाट चाहिँ ऊ आफ्नो बाटो म आफ्नो बाटो।
फेरि होइन? अब उहाँ आउनु भयो अरे तपाईँको लाइफमा भने के के थाहा?
त्यो त आउनु केही चान्सै छैन, 1% नै चान्सै छैन, त्यो छँदै छैन। त्यो सोच्दै नसोचे हुन्छ, ऊ आउँछ भन्ने त नसोचे नै हुन्छ।
ठिक छ, के थाहा।
त्यस्तो अलिअलि हुन्छ नि त उहाँ के अरे
अँ, तर होइन, एउटा रिलेसनमा फर्गिभनेस भन्ने कुरा त हुन्छ नि त। जति नै ठुलो गल्ती गरे नि तपाईँले माया गर्नु भएको थियो भने चाहिँ फर्गिभनेस चाहिँ हुन्छ हुन्छ।
त्यो नै गर्थे कुनै बेला, तर अहिले छैन क्या।
अँ,
अझै पनि छ भने चाहिँ हुन्थ्यो, चान्स थियो, तर अहिले केही छैन क्या। त्यही भएर म त्यो मर्छ मर्छ, मान्छे हेरी हेरी हुन्छ, मर्दो रहेछ।
त्यति छिट्टै मन मर्छ त।
मैले पनि मर्दैन भन्ने सोचिरहेको थिएँ।
त्यसै मैले एउटा केही गल्ती गरेँ भने तपाईँले मलाई सिधै गेट आउट हो क्या।
त्यो यस्तो हुन्छ कि गल्ती पनि कुन लेभलको गल्ती हुन्छ नि त, होइन र?
अँ अँ।
बुझ न आफै, कुन कतिको गल्तीलाई माफ गर्न सकिन्छ भन्ने हुन्छ नि त। अब छुट दियो छुट दियो, भोलि बिहान त अलिक बढी नै गल्ती गर्न थाल्यो भने सोच न आफै।
अनि मर्डर लाग्नु भएको थियो त यहीँ रुममा होला हौ सायद।
अब यता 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 सुन, यता सुन, एउटा कुरा भनौँ। त्यतिखेर हेर दुईजनालाई सँगै देखेको थियो, अनि त्यो आफूले माया गर्ने मान्छे अरूसँग देख्दाखेरि होइन, सुन न मैले पुरा, अनि त्यस्तो अरूलाई देख्दाखेरि त्यो बस्न सकिन्न।
अँ, फ्रस्ट्रेसन भयो।
अनि मलाई के भएको थियो भन्दा थाहा थियो नि त हामी यहाँ 24 घन्टा बसिन्छ भने, अनि त्यसपछि हामी त सब निगरानीमा छौँ, हो किन, सबको निगरानीमा छौँ नि त बाहिरबाट।
अँ, हो।
अब म यहाँ यति गरेँ भने चाहिँ मलाई बचाउनु त कोही त आउँछ, त्यति दिमाग लागेन होला र मैले
चल झूठा।
उसको लागि मर्छु म झुन्डेर, अलिक सोच न, हो किन।
अँ, त्यही त्यस्तो चाहिँ गर्नु भएन है एउटा केटीको लागि चाहिँ।
एउटा केटा मान्छे क्या जो पनि है, केटा मान्छे आफ्नो पार्टनरको अगाडि बच्चा हुन्छ, चाहे जोसुकै होस् क्या।
हजुर। हो हो, त्यो त चाइल्डिस बिहेभियर त आउँछ आउँछ अटोमेटिकली।
अनि त्यो आफ्नो पार्टनरको अगाडि त मेच्योर बिहेभ गर्ने अनि पार्टनरसँग मेच्योर भएर बस्ने कुरा हुँदैन के, त्यहाँ बच्चै भइन्छ, हुनैपर्छ।
केटीबाट पनि त्यही नै हो क्या, केटी पनि त्यस्तै नै हुन्छ। अँ हो, ठाउँ अनुसार हुन्छ, तर प्रायः जस्तो पार्टनरसँग चाहिँ चाइल्डिस बिहेभियरै देखाइन्छ।
तर कति यस्तो हुन्छ कि आफ्नो मलाई कस्तो लाग्यो भन्दाखेरि एक यसो मैले थाहा पाएँ है, उसले चाहिँ मेरो बारेमा बाहिर बाहिर नराम्रो नै भनेको रहेछ क्या, जस्तै ए भिखारी अरे, खाना चामल छैन अरे, त्यो भन्ने कुरा होइन नि त।
हजुर।
उसको घर छ होला टन्नै है, उसको घरमा छ
ओ त्यो हजुर। यस्तो हो कि रिलेसनको एउटा रेस्पेक्ट भन्ने कुरा हुन्छ होइन, रेस्पेक्ट गर्नुपर्छ। त्यो मान्छे होस् नहोस् होइन, त्यो मान्छे हुँदासम्म चाहिँ राम्रो हुने रे।
अनि
त्यो मान्छे गइसकेपछि त्यसको बारेमा नराम्रो भने त्यो त लभै होइन क्या, त्यसलाई लभ भन्नै मिल्दैन।
त्यो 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 हँदै होइन नि, त्यो यस्तो हो कि मान्छेले कस्तो गर्दो रहेछ भन्दाखेरि
यदि तपाईँले कोही मान्छेलाई माया गर्नुहुन्छ भने उसको ऊ नहुँदाखेरि पनि उसको बारेमा तपाईँले राम्रो भन्नुहुन्छ क्या जहिले पनि।
हो एकदम त्यो कति मान्छेहरू कस्तो हुँदो रहेछ भन्दा, सबै त भन्दैन, केही पर्सेन्ट तिम्रो अरूलाई गिराएर आफू बढ्न खोज्दो रहेछ,
उहुँ। ओ
ये बड़ी अच्छी बात कही आप।
तिमीले अरूको इज्जत डाउन गरेर आफ्नो इज्जत बढाउने,
त्यही हो, त्यही आफू चाहिँ अनि फेरि आफूलाई ऊ आफैलाई थाहा हुन्न कि उसको क्यारेक्टर चाहिँ यस्तो छ भनेर, तर अर्को अगाडि चाहिँ राम्रो बन्न खोज्ने के। त्यही नै हो, धेरै भेटिन्छ यस्तो मान्छेहरू।
त्यस्तो कि आफ्नो इज्जत बढाउन ल, आफ्नो इज्जत बढाए भयो त हामीले केही भन्छौँ र भन्दैनौँ नि त, अरूलाई गिराएर किन आफू बढ्ने, त्यो होइन नि त, त्यो राम्रो होइन नि त, हो किन?
अँ अँ उम्, अब कोही मन परेको छ भन्दाखेरि मुखमा भनिदियो हुन्छ कि त्यो पछाडि पछाडि त्यो राम्रो पनि हुँदैन।
अनि त्यही त, चामल छैन अरे, अलि सुहाउने कुरा हुन्छ नि यार। अझ कहिले घर गयो त हो त नि, घर गएर हेऱ्यो त थाहै छैन त्यो के बोलेछ उसलाई केही थाहा छैन क्या, जे बोल्न नि पाइयो, मुख छ बोल्न पाइयो, त्यो सोच्ने नै कि के बोल्दा सही हो के बोल्दा गलत
आया, पाइयो पाइयो। आया, अँ, त्यही हो, तपाईँले धेरै सहनु भएको थियो, त्यसपछि त ब्याकफायर गर्नुभयो।
होइन। लिमिट हुन्छ नि त, लिमिट हुन्छ नि त सहने नि होइन र?
अँ हो।
सहने हो, म सहन्छु, अझै पनि सहन्छु क्या, तर त्यो लिमिट पार भयो भने कसले सहन्छ?
अँ
सहन्छ, सहन्न नि होइन र?
हो, सहँदैन। एउटा क्वेसन गर्छु ल।
हस् हुन्छ भन्नु।
ल, फर एन इक्जाम्पल हामी चाहिँ हस्बेन्ड वाइफ हो अरे होइन, हजुरले मलाई कसरी खुसी पारेर राख्नुहुन्छ पछिसम्म?
ओके कसरी? ओके खतरा सही है क्वेसन है।
अँ
अब यस्तो हुन्छ, खुसी पार्नको लागि यस्तो हुन्छ, जस्तै कि अब तिम्रो केही सपनाहरू हुन्छ नि त, सानो ठुलो हो कि नै, अब त्यो सपनामा म फुल सपोर्ट गर्छु, आफूले सक्दो जति सक्छु 100% दिएर तिम्रो सपना पुरा गर्ने म कोसिस गर्छु है, पुरा नै गर्छु।
अँ हो। कोसिस मात्र? अँ।
अब अनि अरू हुन्छ जस्तै अब तिमीलाई केही चिजमा जस्तै रोकटोक गर्दैन, बुझ्यौ नि, जस्तै अब कतै अब
तपाईँलाई मैले यस्तो ड्रेसअप गर्दाखेरि केही प्रब्लम छ?
यस्तो हुन्छ ड्रेसअप कस्तो हुन्छ त, त्यो अब ठाउँ अनुसार हुन्छ त। अब मन्दिरमा यो ड्रेसअप लगाएर गयो भने सुहाउँदैन, अब घरमा मम्मी बाबा हुनुहुन्छ त्यहाँ एउटा घरमा बसिरहेको त्यतिखेर यो ड्रेस सुहाउँदैन, अब बाहिर निस्कँदाखेरि तता डुल्दा यो ड्रेस नर्मल हो, त्यो तरिकाले।
ओके। हजुरको मम्मी बाबाको रिलेसन कस्तो राम्रो छ?
हाम्रो त एकदम गुड, हाम्रो मम्मी बाबाको जस्तो रिलेसन त सायद पृथ्वीमा पनि कसैको छैन होला, त्यति गुड।
ओके। हजुर र मेरो पनि त्यस्तै रिलेसन बनाउनु पर्छ।
त्यो त हुनैपर्छ होइन, त्यो हेरिन्छ त आफ्नो पार्टनर आफूसँग सधैँ खुसी रहोस् भन्ने चाहन्छ नि त जसले नै, होइन र?
हो।
तिम्रो फ्यामिलीमा को को हुनुहुन्छ?
मामु बाबा म।
आमा बाबा तिमी ओके। अब यस्तो हुन्छ हेर, अब तिमी कहिले तिमी मानौँ कि है, म के चाहन्छु भन्दा मेरो पार्टनर मसँग हुँदा पनि है आफ्नो फ्यामिलीलाई नै सपोर्ट गरोस्, म पनि उसको फ्यामिलीलाई नै सपोर्ट गर्न कोसिस गर्छु कि आफूले है।
हजुर हजुर हजुर।
अब जस्तो हुन्छ नि त, आर्थिक सहयोग गर्न नसके नि अरू गरेर अरे है, धेरै हुन्छ नि त।
अहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि म्यारिड कपालमा धेरै इस्यु भनेको चाहिँ अब छोरी मान्छे त हजुरको घर जान्छ होइन, छोरा मान्छे घर जान्छ।
अँ
अनि त्यसपछि कस्तो फिल हुँदो रहेछ भन्दाखेरि त्यो बुहारीले चाहिँ यता के आफ्नो हस्बेन्डपट्टिको फ्यामिलीलाई मात्रै हेरोस् होइन, उसको फ्यामिली त अब छोडिसक्यो भन्ने जस्तो कन्सेप्ट हुन्छ नि त, त्यो फिल हुँदो रहेछ कि। त्यसलाई चाहिँ तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ पछि? मैले पनि मेरो फ्यामिलीलाई त हेर्न पऱ्यो नि त होइन, because म सिङ्गल चाइल्ड हो होइन, उहाँहरूको अब कोही पनि हुँदैन अभियसली, म मात्र त हुन्छु नि त।
त्यो यस्तो हो नि, होइन त्यो त पऱ्यो नि। त्यो त त्यही हो नि।
अनि त्यसपछि मेरै भरमा हुन्छ। अब आफ्टर म्यारेज पनि मैले चाहिँ कसरी लाइक तपाईँले चाहिँ मलाई कसरी सपोर्ट गर्नुहुन्छ कि मेरो फ्यामिलीहरूलाई पनि हेर्नको लागि चाहिँ?
अब यस्तो हेर, तिम्रो फ्यामिलीलाई तिमी एक्लो छौ, तिम्रो फ्यामिलीको बाबा मम्मीको लागि तिमी छोरा पनि तिमी हो, छोरी पनि तिमी हो, बुझ्यौ नि।
ओ हो।
तिमीले आफ्नो फ्यामिलीलाई हेरेनौ भने उहाँको आश अरू कसैमाथि हुँदैन, तिमीमाथि हुन्छ आश, हो कि नै?
हो त्यही अँ।
अब मैले चाहिँ त्यसमा रोकटोक गर्ने मिल्दै मिल्दैन नि, कसरी रोकटोक गर्ने सोच न।
होइन, अब हजुरको फ्यामिलीले, हजुरले फ्यामिलीलाई बुझाउनु पर्यो होइन।
अँ मेरो फ्यामिलीलाई मैले भन्ने नि बुझ्नुहुन्छ, म त्यसै बुझ्नुहुन्छ, बुझाउनै पर्दैन।
ओके, सो अनि त्यसपछि अरूको नजरमा पनि अहिले त कस्तो हुन्छ भन्दाखेरि सोसाइटी के प्रब्लम नै सोसाइटी छ नि त।
अँ
सो सोसाइटीलाई पनि अब के कसरी गर्नुहुन्छ भन्ने हो?
नै नै त्यस्तो त्यस्तो होला जस्तो लाग्दैन मलाई, खै अब त्यस्तो लाग्दैन खै। हाम्रो सायद हाम्रो सोसाइटी त्यस्तो नभएर नि होला, हाम्रो वरिपरिका मान्छे है अब अलिक टाढा टाढासम्म पुग्ने भने चाहिँ छन् होला, तर सायद म त्यस्तो सोसाइटीमा ठोकिएको छैन अहिलेसम्म।
अँ ओके। अँ हजुर। सो आफ्नै अँ
मेरो चाहिँ राम्रै छ अहिलेसम्म, किनकि मलाई हाम्रो फ्यामिलीलाई पनि सबले राम्रो भन्छ, हाम्रो छिमेकी सबैले वरिपरि है।
हजुर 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 हजुर।
टाढा टाढाकोले के भन्छ त्यो मैले सुनेको नि छैन, सुने नि अब के गर्ने सुनेर नि है, त्यो रियाक्ट गर्ने कुरा नि भएन, त्यो इग्नोर गर्ने कुरा भयो।
अँ अँ धेरै सपोर्टिभ हुनुहुँदो रहेछ।
पार्टनर मसँग हुँदा पनि है आफ्नो फ्यामिलीलाई नै सपोर्ट गरोस्, म पनि उसको फ्यामिलीलाई नै सपोर्ट गर्न कोसिस गर्छु कि आफूले है।
हजुर हजुर हजुर।
अब जस्तो हुन्छ नि त, आर्थिक सहयोग गर्न नसके नि अरू गरेर अरे है, धेरै हुन्छ नि त।
अहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि म्यारिड कपालमा धेरै इस्यु भनेको चाहिँ अब छोरी मान्छे त हजुरको घर जान्छ होइन, छोरा मान्छे घर जान्छ।
अँ
अनि त्यसपछि कस्तो फिल हुँदो रहेछ भन्दाखेरि त्यो बुहारीले चाहिँ यता के आफ्नो हस्बेन्डपट्टिको फ्यामिलीलाई मात्रै हेरोस् होइन, उसको फ्यामिली त अब छोडिसक्यो भन्ने जस्तो कन्सेप्ट हुन्छ नि त, त्यो फिल हुँदो रहेछ कि। त्यसलाई चाहिँ तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ पछि? मैले पनि मेरो फ्यामिलीलाई त हेर्न पऱ्यो नि त होइन, because म सिङ्गल चाइल्ड हो होइन, उहाँहरूको अब कोही पनि हुँदैन अभियसली, म मात्र त हुन्छु नि त।
त्यो यस्तो हो नि, होइन त्यो त पऱ्यो नि। त्यो त त्यही हो नि।
अनि त्यसपछि मेरै भरमा हुन्छ। अब आफ्टर म्यारेज पनि मैले चाहिँ कसरी लाइक तपाईँले चाहिँ मलाई कसरी सपोर्ट गर्नुहुन्छ कि मेरो फ्यामिलीहरूलाई पनि हेर्नको लागि चाहिँ?
अब यस्तो हेर, तिम्रो फ्यामिलीलाई तिमी एक्लो छौ, तिम्रो फ्यामिलीको बाबा मम्मीको लागि तिमी छोरा पनि तिमी हो, छोरी पनि तिमी हो, बुझ्यौ नि।
ओ हो।
तिमीले आफ्नो फ्यामिलीलाई हेरेनौ भने उहाँको आश अरू कसैमाथि हुँदैन, तिमीमाथि हुन्छ आश, हो कि नै?
हो त्यही अँ।
अब मैले चाहिँ त्यसमा रोकटोक गर्ने मिल्दै मिल्दैन नि, कसरी रोकटोक गर्ने सोच न।
होइन, अब हजुरको फ्यामिलीले, हजुरले फ्यामिलीलाई बुझाउनु पर्यो होइन।
अँ मेरो फ्यामिलीलाई मैले भन्ने नि बुझ्नुहुन्छ, म त्यसै बुझ्नुहुन्छ, बुझाउनै पर्दैन।
ओके, सो अनि त्यसपछि अरूको नजरमा पनि अहिले त कस्तो हुन्छ भन्दाखेरि सोसाइटी के प्रब्लम नै सोसाइटी छ नि त।
अँ
सो सोसाइटीलाई पनि अब के कसरी गर्नुहुन्छ भन्ने हो?
नै नै त्यस्तो त्यस्तो होला जस्तो लाग्दैन मलाई, खै अब त्यस्तो लाग्दैन खै। हाम्रो सायद हाम्रो सोसाइटी त्यस्तो नभएर नि होला, हाम्रो वरिपरिका मान्छे है अब अलिक टाढा टाढासम्म पुग्ने भने चाहिँ छन् होला, तर सायद म त्यस्तो सोसाइटीमा ठोकिएको छैन अहिलेसम्म।
अँ ओके। अँ हजुर। सो आफ्नै अँ
मेरो चाहिँ राम्रै छ अहिलेसम्म, किनकि मलाई हाम्रो फ्यामिलीलाई पनि सबले राम्रो भन्छ, हाम्रो छिमेकी सबैले वरिपरि है।
हजुर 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 हजुर।
टाढा टाढाकोले के भन्छ त्यो मैले सुनेको नि छैन, सुने नि अब के गर्ने सुनेर नि है, त्यो रियाक्ट गर्ने कुरा नि भएन, त्यो इग्नोर गर्ने कुरा भयो।
अँ अँ धेरै सपोर्टिभ हुनुहुँदो रहेछ।
के भयो?
तपाईँ त्यहाँ सुत्नु नि,
कहाँ सुतौँ भन न?
त्यहीँ सुत्नु, म यहाँ सुत्छु।
ए यहाँ सुतौँ त, म त्यहाँ सुत्छु। हो नि त, अब म यता फर्केर सुत्छु नि त यसरी।
सेयर गर्ने र अहिले नै हुन्छ, ठिक छ।
किन केही हुन्छ र? तिमी सुत, म यता, मलाई चाहिँदैन, बरु ओढ्न पर्दैन यो चाहिँ, यो चाहिँदैन, म ओढ्दैन नि त, तिमी ओढ न है।
ल ल ठिक छ। ओके, म उता फर्किन्छु।
निन्द्रा पनि लागिसक्यो। अब हेर कुरै भएन हाम्रो त्यति धेरै है।
तपाईँ कस्तो बोरिङ हुनुहुन्छ अनि
होइन बोरिङ चाहिँ किन, जस्तै कसरी?
लाइक बोरिङ भयो के, यो त मेरो फर्स्ट डेट हो कि यस्तो बोरिङ भएको त अहिलेसम्म।
होइन यस्तो हुन्छ कि कुरा दुवैतर्फबाट हुन पऱ्यो, एकतर्फबाट मात्र भएर हुँदैन क्या, होइन र?
अँ